كنتم خير أمة أخرجت للناس تأمرون بالمعروف وتنهون عن المنكر وتؤمنون بالله. ولو آمن أهل الكتاب لكان خيرا لهم، منهم المؤمنون وأكثرهم الفاسقون.
الحمد لله وحده والصلاة والسلام على من لا نبي بعده. فأعوذ بالله السميع العليم من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. قوله تعالى: وما قدر الله حق قدره والأرض جميعا قبضته يوم القيامة. अल्लाह सुब्हानहू तआलाले कुरानमा सुरा जुमर सुरा नम्बर 39 आयत नम्बर 67 मा भन्नुभएको छ, उनीहरूले अल्लाह तालाको आदर गरेनन् जस्तो गर्नुपर्ने थियो। पुरै धरती परलयको दिन अल्लाहको मुट्ठीमा हुनेछ। दर्शकहरू, म आज तपाईहरूलाई अल्लाहको महानताको बारेमा कुरो गर्न चाहन्छु। अल्लाह कति महान हुनुहुन्छ, किनकि हामीहरूले मुस्लिमहरूले प्रत्येक पटक आजानको बेलामा नमाज सुरु गर्नुभन्दा पहिले पनि अल्लाहको महानताको वर्णन गर्छौँ, अल्लाहु अकबर भनेर भन्छौँ र नमाजको प्रत्येक समयमा प्रत्येक नमाजका रुक्नहरू अदा गर्दाखेरि पनि हामीले अल्लाहु अकबर भनेर यो अल्लाहको महानतालाई वर्णन गर्ने गर्छौँ। अल्लाहु अकबरको अर्थ हुन्छ कि अल्लाह सबैभन्दा महान हुनुहुन्छ, अल्लाहभन्दा महान अरू कोही पनि छैन। आउनुहोस् अल्लाहको महानताको बारेमा केही जानकारी लियौँ। इब्ने मसूद रदियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ, भन्नुभएको छ कि एउटा यहुदी विद्वान अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पासमा आयो र भन्यो, ये मोहम्मद, हामी आफ्नो किताबमा पाउँछौँ कि अल्लाह तालाले आकाशहरूलाई एउटा औँलामा, धरतीहरूलाई एउटा औँलामा, वृक्षहरूलाई एउटा औँलामा, पाताललाई एउटा औँलामा र बाँकी सृष्टिलाई एक औँलामा राख्नुहुनेछ र भन्नुहुनेछ कि म बादशाह हुँ, म राजा हुँ। नबी सल्लल्लाहु अलैहि वसल्लम हाँस्नुभयो त्यस व्यक्तिको कुरा सुनेर, यहाँसम्म कि उहाँका दाँतहरू भित्रका बङ्गाराहरू देखिन थाले। अनि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले कुरानको यो आयत पढ्नुभयो, सुरा जुमर सुरा नम्बर 39 को आयत नम्बर 67, ओमा कदरुल्लाह हक्क कदरिही वल अर्दु जमिअन कब्दतुहु यौमल कियामा। उनीहरूले अल्लाह तालाको जसरी आदर र सम्मान गर्नुपर्ने थियो त्यसरी आदर र सम्मान गरेनन्। पुरै धरती महाप्रलयको दिन अल्लाहको मुट्ठीमा हुनेछ। सही मुस्लिमको एउटा रिवायतमा छ, पर्वत एवं वृक्ष औँलामा औँलामा, फेरि उनीहरूलाई औँलामा राख्नुहुनेछ र भन्नुहुनेछ अल्लाहले कि म बादशाह हुँ, म अल्लाह हुँ। सही मुस्लिम 2786 नम्बर हदिस। त्यसै गरी इब्ने मसउद रदियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ तिर्मिजीको हदिस नम्बर 3320 मा, संसारको आकाश र उसको नजिकको आकाशको बीचमा 500 वर्षको दूरी छ। प्रत्येक आकाशको बीच र प्रत्येक आकाशको बीच 500 वर्षको दूरी छ। सातवटा आकाशहरू छन्, आकाशका सात तह छन्, सातवटा आकाशहरू छन्। प्रत्येक आकाशको बीचमा 500 वर्षको दूरी छ। सातौँ आकाश र कुर्सीको, अल्लाहको कुर्सीको बीचको दूरी 500 वर्षको छ र कुर्सी र पानीको बीचको दूरी 500 वर्षको छ र अल्लाहको अर्श पानीमाथि छ, अल्लाहको सिंहासन पानीमाथि छ, अल्लाह अर्शमाथि हुनुहुन्छ। त्यहाँ अल्लाहको जानकारीबाट कुनै पनि कुरा गोप्य छैन, कुनै पनि कुरा लुकेको छैन। यस हदिसलाई महदीले हम्माद बिन सलमाबाट र उनले आसिमबाट अनि उनले जर्रबाट र जर्रले अब्दुल्लाबाट वर्णन गरेका छन्। त्यसै गरी अब्दुल्ला बिन अब्बास बिन अब्दुल मुत्तलिब यानी अब्बास रजियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, के तिमीहरूलाई थाहा छ कि आकाश र धरतीको बीच दूरी कति छ? हामीले भन्यौँ अल्लाह र उहाँको रसुलले नै राम्रोसँग जान्नुभएको छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि आकाश र धरतीको बीच 500 वर्षको दूरी छ। अल्लाह आकाश र धरतीको बीच 500 वर्षको दूरी छ।
र प्रत्येक आकाशको बीच 500 वर्षको दूरी छ। प्रत्येक आकाशको मोटाइ 500 वर्ष बराबरको छ। सातौँ आकाश र अर्शको बीच एउटा समुद्र छ, जसको तल र माथिको बीचको दूरी पनि 500 वर्ष बराबरको छ। जति आकाश र धरतीको बीचको छ त्यति दूरी छ। र अल्लाह ताला त्यस अर्शमाथि विराजमान हुनुहुन्छ। अल्लाह तालाबाट मानवको कुनै पनि कर्म लुकेको छैन। अबु दाउद हदिस नम्बर 4723, 4724 र 4725 मा यो हदिस वर्णन गरिएको छ। यसबाट यो थाहा भयो कि वास्तवमै अल्लाह सुब्हानहु ताला कति महान हुनुहुन्छ भन्ने कुरो हामीले देख्छौँ। यस ब्रह्माण्डमा हामी बसेको पृथ्वी एउटा सानो ग्रह हो। पृथ्वीभन्दा 10 लाख गुणाभन्दा पनि ठुलो सूर्य छ, जुन सूर्यको प्रकाश हाम्रो यस पृथ्वीमा आउँछ र जुन सूर्यको प्रकाशबाट हामीले फाइदा उठाएका हुन्छौँ। त्यो सूर्य जस्ता हजारौँ लाखौँ गुणा करोडौँ गुणा ठुला ताराहरू एउटा ब्रह्माण्ड यो ग्यालेक्सीमा, पहिलो ग्यालेक्सीमा छ, एउटा तारापुञ्जमा छ कि सूर्य एउटा सानो तारा हो। सूर्यभन्दा पनि करोडौँ गुणा ठुला ताराहरू कैयौँ छन्। यी सम्पूर्ण ताराहरू यस्तै ताराहरूको समूह मिलेर माइक्रो सुपर ग्यालेक्सी बनेको छ। माइक्रो सुपर ग्यालेक्सीहरूको फेरि एउटा समूह मिलेर मिनी सुपर ग्यालेक्सी बनेको छ। मिनी सुपर ग्यालेक्सीको सुपर ग्यालेक्सी समूह मिलेर सुपर ग्यालेक्सी बनेको छ। यो सम्पूर्ण सुपर ग्यालेक्सी बनेर एउटा ब्रह्माण्ड संसारको एउटा महान ग्यालेक्सी बनेको छ, तारापुञ्ज बनेको छ। यो ग्यालेक्सी, यस्ता कैयौँ ग्यालेक्सी छन्। यो प्रथम आकाशको मात्रै कुरो हो। यत्रो ब्रह्माण्डलाई सृष्टि गरेर यसलाई कन्ट्रोल गर्ने, यसलाई थामेर राख्ने, यसलाई सञ्चालन गर्ने, यसलाई व्यवस्थित तरिकाले चलाएर लैजाने क्षमता अल्लाह सुब्हानहु ताला बाहेक अरू कसैको छैन। त्यसले गर्दाखेरि यस संसारको प्रत्येक कुरा पनि उहाँबाट कुनै पनि कुरा गोप्य छैन, लुकेको छैन। चाहे मान्छेले कुनै व्यक्तिले देखाएर गरोस्, चाहे लुकाएर गरोस्। केही मान्छेहरूले भन्ने गर्छन् कि कुरानमा वर्णन गरिएको अल्लाह र अन्य धर्मग्रन्थ या जस्तै बाइबलमा वर्णन गरिएको अल्लाह यानि परमेश्वरको एउटै होइनन् भन्ने कुरो गर्छ। म पनि भन्छु कि बाइबलमा भनिएको परमेश्वर र कुरानमा भनिएको परमेश्वर एउटै होइनन्, तर तौरेत र इन्जिलमा भनिएको परमेश्वर, वर्णन गरिएको परमेश्वर, जबुरमा वर्णन गरिएको परमेश्वर र कुरानमा वर्णन गरिएको परमेश्वर अल्लाह एउटै हुनुहुन्छ। बाइबलको परमेश्वर मर्छन्, बाइबलको परमेश्वर जिउँदो हुन्छन्, बाइबलको परमेश्वर जन्मन्छन्, बाइबलको परमेश्वर भोकाउँछन्, बाइबलको परमेश्वरले खाना खान्छन्, दुखी हुन्छन्। तर यस संसारको सृष्टिकर्ता वास्तविक अल्लाह, वास्तविक परमेश्वर जो हुनुहुन्छ, कुरानको परमेश्वर, उहाँलाई कुनै पनि किसिमको कमी छैन। उहाँ सदा सर्वदा जीवित हुनुहुन्छ। उहाँलाई कहिले निद्रा लाग्दैन, उहाँलाई कहिले उँघ आउँदैन, उहाँ कहिले मर्नुहुन्न। उहाँ प्रथम हुनुहुन्छ र उहाँ नै अन्त्य हुनुहुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस बारेमा फिक्र गर्ने, यस बारेमा चिन्तन मनन गरेर वास्तविक पूज्य अल्लाहलाई चिनेर उहाँको पूजा र उपासना गर्ने अनि उहाँप्रति समर्पित हुनको लागि म सम्पूर्णलाई आह्वान गर्दछु। आखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सल्लल्लाहु अला नबी। अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू।